यो मेरो पहिलो अन्तर्वार्ता हो। तपाईहरूको समक्षमा बस्न पाइरहेको छु, आफ्नो विचार राख्न पाइरहेको छु, त्यसको लागि धेरै धेरै खुसी छु र धेरै धेरै धन्यवाद। मेरो पहिलो तस्बिर आएसँगै जसरी नरेशजीले भन्नुभयो, तपाईहरूले जुन साथ र समर्थन मलाई दिनुभएको थियो त्यसको लागि म तपाईँलाई जतिचोटि धन्यवाद गरे पनि त्यो कम हुनेछ। तपाईँहरूले त्यो प्रकारको माया र आशीर्वाद मलाई दिनुभएको छ, त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद। र असोज 24 गतेका दिन यानि फुलपातीका दिन चलचित्र बाह्र गाउँ लिएर हामी आउँदैछौँ। हेर्नुहोस्, रमाइलो गर्नुहोस्, तपाईँको दसैँ एकदमै रमाइलो बितोस्। Thank you so much.
मैले यो सिनेमा बनाएको तपाईँलाई सब पहिला त म एउटा रिजन भन्छु होइन। म विगत धेरै लामो समयदेखि नेपाली चलचित्रमा काम गर्दै आएको, त्यो पनि एउटा एक्सन विधामा। बिचमा एउटा एक्सन विधा चाहिँ नि कता कता हरा जस्तो भयो, ओझेलमा परेको जस्तो भयो र त्यो नेपाली फिल्म इन्डस्ट्रीको लागि पनि दुर्भाग्य थियो। अब कसरी एउटा राम्रो नेपाली चलचित्र बनाउने, एउटा राम्रो नेपाली एक्सन चलचित्र कसरी बनाउने, हाम्रा दर्शकहरूले साउथको एक्सन फिल्म हेरेर नै रमाइलो गरिराखेको अवस्था विगत धेरै वर्षदेखि देखेँ मैले। त्यो भएपछि चाहिँ नि मैले चाहिँ अलिकति हामीमा के कमी छ, के कमजोरी छ होइन भनेर चाहिँ नि सोचेर मैले यो सिनेमालाई बनाउनुको उद्देश्य चाहिँ नि यो दसैँमा चाहिँ नि त्यो दुईवटा सिनेमाभन्दा माथि गएर सुपरहिट भइहालोस् भन्ने मात्रै मेरो चाहना होइन। मेरो चाहना नेपाली चलचित्रलाई कसरी माथि उठाउने भन्ने हो। त्यसका लागि नै मैले यो चलचित्र निर्माण गरेको हो। विगत दसौँ वर्षदेखि बच्चालाई पनि ट्रेनिङ गराउनुको कारण पनि केही नयाँ कसरी दिने त, हामी लगानीमा त हामी पक्कै पनि सक्दैनौँ, किनभने एउटा के हुन्छ भने तपाईँहरूले पनि थाहा पाएकै कुरा हो, नेपाली सिनेमा जति पनि बनिराखेका छन् कमेडी सिनेमाको कहिले पनि मिडियाले दर्शकले कुनै बाहिरको सिनेमासँग कम्पेयर गर्दैन। अर्ग्यानिक मुभी भन्नेहरूको पनि कहीँ कसैसँग तुलना गर्दैन, फ्यामिली ड्रामामा पनि कहीँ तुलना गर्दैन। तर जब हामी एक्सन फिल्म बनाउन थाल्छौँ, केजिएफ जस्तो छ, पठान जस्तो छ, सलार जस्तो छ, कति ठुलो चुनौती छ ल हेर्नुहोस्। के त्यस्तो हामी बनाउन सक्छौँ त? पैसामा हामी सक्दैनौँ, यथार्थ कुरा यही हो। तर हामी केमा सक्छौँ त? सायद अहिले समीरको बडी त्यो सलारको हिरो अथवा केजिएफको हिरोभन्दा राम्रो लागेको हुनसक्छ। इन्डिभिजुअल मेहनत जो छ त्यो म पहिलादेखि पनि भन्दै आएको हो, अहिले पनि म त्यो भन्छु। हामीले हाम्रो इन्डस्ट्रीमा बसेर हामीले हाम्रो इन्डस्ट्रीलाई बाहिर चिनाउने हो भने हामीले आफू आफ्नो तर्फबाट गर्ने मेहनत, त्यसमा दुःख पक्कै पनि छ, त्यो एउटा तपस्या जस्तै हो, त्यो नगर्ने मान्छेलाई थाहा हुँदैन, तर गर्ने मान्छेलाई मात्रै थाहा हुन्छ होइन। र त्यही सोचले यो सिनेमा मैले बनाएको चाहिँ नि खास एउटा एक्सन फिल्म तपाईँले बुझिहाल्नुभयो। हामीले एक्सन फिल्म बनाउने बित्तिकै हामी तपाईँ मिडियाकर्मी साथीभाइदेखि लिएर दर्शकहरूले एकैचोटि कहाँ गएर कम्पेयर गरिदिन्छ कि अरू फिल्मलाई गर्दैन, हाम्रोले चाहिँ गर्छन् कि। त्यसले गर्दाखेरि यो सिनेमा त्यो सिनेमाहरूको बिचमा भन्दा पनि यो अलग प्रकारले सोचले मैले बनाएको सिनेमा हो। र दर्शकहरूले तपाईँले भनेको कुरा जुन दर्शकहरूले माया गरेका छन्, चाहेका छन्, जुन प्रकारले उहाँले चाहिँ नि यो सिनेमाप्रति उत्सुकता देखाएका छन्, त्यसमा चाहिँ म ज्यादै खुसी पनि छु। र यो एउटा सुरुवात हो। यसले एउटा हेरौँ फुलपातीदेखि यो कसरी जान्छ। र अगाडि मेरो चाहना भनेको एउटा सिनेमा बनाएर त्यसमा अलिकति कमाइहालौँ भन्ने मात्रै नभइकन नेपाली इन्डस्ट्रीलाई हामी एक्सनको लेभलमा कसरी माथि लाने भन्ने नै हो। यो सुरुवात हो र त्यसैले यसका लागि चाहिँ नि म चाहन्छु कि पत्रकार साथीभाइहरूले पनि जसरी मलाई सपोर्ट गरिदिनु भएको छ, आगामी दिनमा पनि गरिदिनुहोस्। र दर्शकहरूको लागि पनि यो मेरो अनुरोध नै हो, किनभने म यो एउटा सिनेमा बनाएर चुप लागेर बस्ने मान्छे पनि होइन र जोखिमपूर्ण सिनेमा म बनाउन चाहन्छु। नेपाली इन्डस्ट्रीलाई हामी अलिकति अगाडि कसरी लाने भन्ने स्पेसली मेरो सोचाइ त्यो हो। होइन भने मसँग पैसा बढी भएर म साउथको टेक्निसियन राख्या होइन, केही फरक दिउँ भनेरै राख्या हो। कसरी त त्यही साउथको सिनेमा यहाँ हाम्रो दर्शकहरूले बढी हेरिराखेका हुन्छन् एक्सन फिल्म, हाम्रो चाहिँ किन कम हेरिराखेका छन्, हामी हाम्रै दर्शकलाई हाम्रै अर्ग्यानिक नेपाली फिल्म, एउटा एक्सन नेपाली फिल्म राम्रो दिउँ भन्ने चाहना हो र त्यसलाई अहिलेसम्म जहाँ तक मलाई लाग्छ सबैबाट त्यो एउटा राम्रो सपोर्ट मिलेको छ र म खुसी नै छु यसमा चाहिँ।
समीरजीलाई एउटा प्रश्न। अहिले त हुन त बिराज सरले भनिसक्नु भएको छ 10 वर्षसम्म त्यो एउटा ट्रेनिङ गरेर आएँ। यो मुभीसम्म आइपुग्दाखेरिको अगाडिको थोरै अनुभव पनि, त्यो सङ्घर्ष, त्यो ट्रेनिङको पिरियडको पनि थोरै भनिदिनु होला। अघि त एकछिन आफ्नो अनुभव अथवा सबैलाई धन्यवाद मात्रै दिनुभएको थियो। अनि मैले उता सोधे जस्तै तपाईँको यो सामूहिक सञ्जालको क्रेज देख्दाखेरि तपाईँलाई कस्तो लागेको छ? अलिक बढी भारी भयो जस्तो लाग्दैन? किनकि योभन्दा अन्य चलचित्र यस्तै गरी चल्नुपर्छ, यदि बाह्र गाउँ सुपर हिट भयो भने अलिक बढी नै आफूलाई प्रेसर फिल भएको छ कि छैन?
प्रेसरको जहाँसम्म कुरा छ सर, यो भर्खरै मैले सुरुवात गरेको छु, मेरो पहिलो चलचित्र हो। धेरै फ्युचरको मैले सोचेको छैन अहिलेसम्म र अहिले म यही फेजलाई रमाइलो गरिरहेको छु, किनभने तपाईँले धेरै प्लानिङ गऱ्यो भने पनि सायद त्यो अनुरूपको कुरा हुँदैन होला। कहिलेकाहीँ तपाईँले प्लान गरेको अनुरूप हुँदैन, त्यसपछि तपाईँलाई चाहिँ निराशा हुन्छ। त्यही भएर यो प्रेजेन्ट मोमेन्टमा जति पनि लभ एन्ड सपोर्ट तपाईँहरूको पाइरहेको छु म, त्यसैलाई म इन्जोय गरिरहेको छु। अनि सरको के नेक्स्ट क्वेसन के थियो, अर्को क्वेसन? ए ट्रेनिङको बारेमा हजुर। त्यही यो ट्रेनिङको बारेमा जसरी मैले पहिला पनि मेरो एउटा अन्तर्वार्तामा मैले बोलेको थिएँ, मैले गरेको हो, डिजाइन गरेको मेरो बुवाले है। उहाँले मलाई मार्गदर्शन देखाउनु भयो, उहाँले भन्नुभयो त यो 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 गर, मैले ठ्याक्कै उहाँलाई फलो गरेको हो। र त्यही भएर यो मैले भने नि, I was really fortunate कि मैले उहाँ जस्तो बुवा पाएँ। उहाँले मलाई यति राम्ररी गाइड गरिदिनु भयो। मान्छेको लाइफमा एउटा राम्रो गुरुको आवश्यकता पर्छ, नत्र मान्छे चाहिँ नि दिशा भड्किन्छ क्या। र त्यो गुरु चाहिँ मेरो केसमा मेरो बुवा हुनुहुन्थ्यो, त्यो मैले पहिला पनि बोलेको थिएँ र म लकी छु, म त्यही भन्न चाहन्छु कि मेरो बुवाले गर्दा आज म जे पनि छु। यदि म सायद जे पनि तपाईँहरूलाई एक्सन मन पऱ्यो होला, बडी मन पऱ्यो होला, त्यो क्रेडिट पुरै त्यो बन्नमा, म बन्नमा 100%मा 20% क्रेडिट मलाई जान्छ होला, 80% मेरो बुवालाई जान्छ।
सर्वप्रथम त म यहाँ उपस्थित हाम्रा पत्रकार साथीभाइहरू र यस सिनेमासँग सम्बन्धित टेक्निसियन कलाकारहरू, हाम्रो नरेश सर, सबैलाई विजयादशमीको मङ्गलमय शुभकामना दिन चाहन्छु। र पत्रकार साथीभाइहरूलाई चाहिँ नि विशेष गरेर बाह्र गाउँको सपोर्टमा उहाँहरूले जुन साथ दिनुभएको छ त्यसका लागि पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो सिनेमा एउटा जुन हाइपमा आएको छ त्यसका लागि दर्शकहरूले हृदयदेखि नै साथ दिनुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण कलाकार साथीभाइहरू जसले बाह्र गाउँलाई हरेक समय साथ दिनुभएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र पत्रकार साथीभाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भने म छिटै तपाईँहरू समक्ष आउने प्रयास गरिराखेको थिएँ। खासमा यो हामीले जुन प्रोग्राम आज यहाँ गर्दैछौँ हामी टेलरमै गर्ने भन्ने नै हाम्रो योजना थियो र पहिलोचोटि चाहिँ नि यो बाढीले गर्दाखेरि मैले सारेँ। त्यसपछि अब समिर उता बलिदानको सेटमा थियो, फेरि समीरलाई नल्याउँदाखेरि पनि अलिकति तपाईँहरूले बढी खोजेको, मसँग त जहिले पनि भेट भइ नै राखेको हो पत्रकार साथीभाइहरूको, त्यसले गर्दा ऊ हिजो मात्रै बलिदानबाट आएको हो र त्यही भएर यो चाहिँ नि अलिकति 2-4 दिन ढिलो हुनु गएको हो। र म अहिले तपाईँहरूको बिचमा जति पनि हामी कलाकारहरू छौँ, यसमा थुप्रै कलाकारहरू छन्, तर मुरली दाई बम्बई हुनुहुन्छ, दियाजी पोखरामा सुटिङमा हुनुहुन्छ, हाम्रो सनिसा एउटा नरसिंहाको सेटमै हुनुहुन्छ। उहाँले आउने त भनेको थियो, तर मलाई लाग्छ सुटिङमा बिजी भएपछि मलाई थाहा छ त्यो एक सर्ट छ तिम्रो, एक सर्ट छ तिम्रो, एक सर्ट छ भनेरै त्यहाँ टाइम लाग्छ होइन। त्यसै गरेर अब सिल्वा जसले यसमा एक्सनको पनि काम गर्नुभएको छ र प्लस कलाकारको रूपमा हुनुहुन्छ, उहाँ उतैतिर बिजी हुनुहुन्छ। थुप्रै कलाकारहरू चाहिँ नि बिजी नै छन्, बाहिर छन्, काम गरिराखेका छन्। त्यो राम्रो कुरा हो, खुसीको कुरा हो। मेरो सिनेमामा सनी शाहले पहिलोचोटि काम गर्दा गर्दै भनौँ न, त्यो सिनेमा सिद्धिन नपाउँदै अर्को सिनेमामा उहाँ जानुभयो। त्यो खुसीको कुरा हो। उहाँलाई चाहिँ नि सफलताको चाहिँ नि शुभकामना पनि दिन चाहन्छु म। र मेरो लागि महत्त्वपूर्ण नै थियो कि म एकचोटि पत्रकार साथीभाइहरूसँग यसरी नै सबैलाई बोलाएर एउटा चाहिँ नि भेटघाट गरौँ, भलाकुसारी गरौँ, तपाईँको पनि केही कुरा सुनौँ, तपाईँका गुनासाहरू पनि सुनौँ, होइन? तपाईँले गरेको सहयोग समर्थनको लागि त म हृदयदेखि नै धन्यवाद दिन नै चाहन्छु, किनभने जुन बाह्र गाउँको एउटा हाइप आज बनेको छ त्यसमा त्यो तपाईँको सहयोग बिना त्यो सम्भव पनि थिएन। त्यसका लागि फेरि पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु।